जय मसीह। एकछिन एकछिन म तपाईँको लागि प्रार्थना गर्नेछु। त्योभन्दा अगाडि प्रभुको वचनमा लेखिएको छ यर्मिया 33:3मा, मलाई पुकार, म तँलाई जवाब दिनेछु, तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। आउनुहोस्, यो समय म तपाईँको निम्ति प्रार्थना गर्नेछु। तपाईँ र मेरो परमप्रभु तपाईँ र मैले नजानेका गहिरा र गुप्त कुराहरू चाहिँ बताउनुहुनेछ। तपाईँहरू सम्पूर्णको लागि प्रार्थना गर्नेछौँ। शिर झुकाउन सक्नुहुनेछ। प्रभु, तपाईँको चरणमा आउँदछु। म तपाईँको महिमा अनि प्रशंसा गर्दै यो समयमा प्रार्थना गर्दछु। साँच्चै नै प्रभु, तपाईँले भन्नुभएको छ कि मलाई पुकार, म तँलाई जवाब दिनेछु। तैँले नजानेका कुराहरू, तैँले नबुझेका कुराहरू म तँलाई बुझाउनेछु, म तँलाई सम्झाउनेछु। यो समयमा जति मानिसहरूले भिडियो हेर्दै हुनुहुन्छ, टिकटकको माध्यमबाट, युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट, प्रभु उहाँहरू सबैका गहिरा गुप्त कुराहरू तपाईँ परमप्रभुले जान्नुहुन्छ, हजुरले दिनुभएको होस्। उहाँहरूले चाहनुभएका आवश्यक कुराहरू तपाईँ परमप्रभुले पुरा गर्नको लागि सहायता गर्नुभएको होस्। हे परमप्रभु, प्रार्थना गर्दछु, तपाईँले हाम्रा रोगहरू, बिमारहरू आफ्नो शरीरमा लिनुभएको छ, आफूले उठाउनु भएको छ। कलवरी क्रुसमा मरेर, कलवरी क्रुसमा आफ्नो पवित्र रगत बगाएर हाम्रा सबै अधर्महरू, पापहरू धोइदिनु भयो। त्यसको लागि विशेष धन्यवाद दिन्छौँ। अनि यो समय प्रार्थना गर्दछौँ, जो जति मानिसहरूका आवश्यकताहरू धेरै छन्, खाँचो अभावहरू धेरै छन्, आजसम्म त्यो खाँचो अभावहरू पुरा हुन सकेका छैनन्। प्रार्थना गर्दछौँ पिता, तपाईँ यहोवा राफा, तपाईँ जुटाउने परमप्रभु हुनुहुन्छ। तपाईँ परमप्रभुले उनीहरूलाई त्यो जुटाउनु भएको होस्, उनीहरूका आवश्यकताहरू जुटाउनमा हजुरको कृपा हुन सकोस् भनिकन प्रार्थना गर्दछौँ। जसरी तपाईँ परमप्रभुले मोसाको जीवनमा जे जे समस्याहरू आए, ती समस्यालाई समाधान तपाईँ परमप्रभुको अनुग्रहमा मोसाले गरेका थिए। हे पिता, हे परमेश्वर, अनि रोगी बिमारीहरू तपाईँ येशूको नाउँमा निको हुँदथे, आज पनि भइरहेका छन्। यो समय प्रार्थना गर्छु, जति पनि रोगी बिमारीहरू हुनुहुन्छ, येशूको नाउँमा चङ्गाई भएको होस्। पवित्र आत्माको शक्तिले, पवित्र आत्माको आगोले त्यो रोग, त्यो बिमारहरू नाश पार्दछ। येशूको नाउँमा यो प्रार्थना माग्दछु। आमेन, आमेन।